ओम शान्ति। प्यारे बाबाको महावाक्य आज मिति 2081 साल वैशाख 3 गते सोमबार, तदनुसार 15/4/2024 को प्यारे बाबाको महावाक्य सारमा बाबा भन्नुहुन्छ, मीठे बच्चे, यो संगम युग सबैभन्दा उत्तम बन्ने युग हो। यसैमा तिमीले पतितबाट पावन बनेर पावन दुनियाँ बनाउनु छ। बाबा भन्दै हुनुहुन्छ, यो संगम युग सबैभन्दा उत्तम श्रेष्ठ बन्ने युग हो। यसै समयमा हामीले पतितबाट पावन बनेर पावन दुनियाँ पनि बनाउनु छ। प्रश्न छ, अन्तिम दर्दनाक दृश्य देख्नको लागि कुन आधारमा मजबुती आउँछ? अन्तिम दर्दनाक दृश्य देख्नको लागि कुन आधारमा मजबुती आउँछ? बाबा हामीलाई सोध्दै हुनुहुन्छ, अन्तिम समयको दर्दनाक दृश्य देख्नको लागि कुन कुराको आधारमा बलियो हुनुपर्छ, मजबुती चाहिन्छ, मजबुती आउँछ? उत्तरमा भन्दै हुनुहुन्छ, शरीरको भान निकाल्दै जानाले त्यो मजबुती आउँछ जो अन्तिम दर्दनाक सिनलाई हेर्न सक्छौँ। अन्तिम दृश्य धेरै कडा हुन्छ। बाबाले बच्चाहरूलाई मजबुत बनाउनको लागि अशरीरी बन्ने इसारा दिनुहुन्छ। बाबाले हामी बच्चाहरूलाई मजबुत बनाउनको लागि बेला बेलामा अशरीरीपनको अभ्यास गर्ने इसारा बाबाले दिइरहनुहुन्छ। जसरी बाबा यस शरीरबाट अलग भएर तिमीलाई सिकाउनुहुन्छ, त्यसै गरी तिमी बच्चाहरूले पनि आफूलाई शरीरबाट अलग सम्झ, अशरीरी बन्ने अभ्यास गर, बुद्धिमा रहोस्, अब घर जानु छ। बाबाले सोध्नुभयो, अन्तिम दर्दनाक दृश्य देख्नको लागि कुन आधारमा मजबुती आउँछ? उत्तरमा शरीरको भान, यो देहको जुन भान छ, यस भानलाई निकाल्दै जानु छ। अन्तिम दृश्यहरू धेरै कडा हुन्छन्, असहनीय पीडाहरू, असहनीय दृश्यहरू हुन्छन्। बाबाले बच्चाहरूलाई मजबुत बनाउनको लागि अशरीरी बन्ने इसारा दिनुहुन्छ, किनकि जब शरीरमा आउँछौँ त्यो दर्दको, दुःखको अनुभूति हुन्छ, त्यसैले अशरीरी बन्ने इसारा दिनुहुन्छ। जसरी बाबा यस शरीरबाट अलग भएर तिमीलाई सिकाउनुहुन्छ अशरीरी बन्नको लागि, त्यसै गरी तिमी बच्चाहरूले पनि आफूलाई शरीरबाट अलग सम्झ, अशरीरी बन्ने अभ्यास गर, बुद्धिमा रहोस्, अब हामीलाई घर जानु छ। ओम शान्ति। मिठा प्यारा रुहाने बच्चाहरू छन् शरीरको साथमा। बाबा पनि अहिले शरीरको साथमा हुनुहुन्छ। यस घोडा वा गाडीमा सवारी हुनुभएको छ। ब्रह्मा तन, ब्रह्मा बाबाको रथमा बाबा सवारी हुनुभएको छ, प्रवेश हुनुभएको छ। बच्चाहरूलाई के सिकाउनुहुन्छ? जीवन छँदै कसरी मर्ने, यो कुरा बाबा सिवाय अरू कसैले सिकाउन सक्दैन। बाबा आउनुभएको छ हामी बच्चाहरूलाई अशरीरी बन्न सिकाउनको लागि शरीरको आधार लिएर। त्यसैले बाबा सिकाउनुहुन्छ जीवन छँदै कसरी मर्ने, यो कुरा सिकाउँदै हुनुहुन्छ। सबै बच्चाहरूलाई बाबाको परिचय मिलेको छ। उहाँ ज्ञान सागर पतित पावन हुनुहुन्छ। ज्ञानबाटै तिमी पतितबाट पावन बन्छौ अनि पावन दुनियाँ पनि बनाउनु छ। स्वयं पनि बन्नु छ, अरूलाई पनि बनाउनु छ। यस पतित दुनियाँको ड्रामा प्लान अनुसार विनाश हुनु छ। जसले बाबालाई जान्दछन्, ब्राह्मण पनि बन्छन्, तिनै फेरि पावन दुनियाँमा आएर राज्य गर्छन्। जसले जुन आत्माले बाबालाई जान्दछन्, बाबा को हुनुहुन्छ, कस्तो हुनुहुन्छ यथार्थ बुझ्दछन् र ब्राह्मण बन्छन्, तिनै फेरि पावन दुनियाँमा आएर देवता बनेर राज्य गर्नेछन्।
पवित्र बन्नको लागि ब्राह्मण पनि अवश्य बन्नुपर्छ। यो सङ्गमयुग हो नै पुरुषोत्तम अर्थात् उत्तम भन्दा उत्तम पुरुष बन्ने युग भन्ने गर्छन्। उत्तम त धेरै साधु, सन्त, महात्मा, मन्त्री, धनवान, राष्ट्रपति आदि छन्। तर होइन, यो त कलियुगी भ्रष्टाचारी पुरानो दुनियाँ हो। पतित दुनियाँमा एउटा पनि पावन छैनन्। यो पतित दुनियाँमा एकजना पनि पावन छैनन्। अहिले तिमी सङ्गमयुगी बन्छौ। अरू व्यक्तिहरूले पतित पावनी पानीलाई सम्झन्छन्। केवल गङ्गा मात्रै होइन, जति पनि नदीहरू छन्, जहाँ पनि पानी देख्छन् सम्झन्छन् पानीले पावन बनाउँछ। भक्तहरूको भावना बसेको छ, पानीले पावन बनाउँछ। नदीहरूमा गएर स्नान गर्छन्, यो बुद्धिमा बसेको छ। कोही कहीँ कोही कहीँ जान्छन्, अर्थात् पानीमा स्नान गर्न जान्छन्। तर पानीबाट कोही पावन हुन सकेनन्। यदि पानीमा स्नान गर्नाले पावन हुने भएको भए यस समयमा सारा सृष्टि पावन हुन्थ्यो, किनकि पानीले नछोएको त कुनै स्थान छैन। यदि पानीले स्नान गर्नाले पावन हुने भए सारा सृष्टि नै पावन हुने थियो, सबै पावन दुनियाँमा हुनुपर्थ्यो। यो त पुरानो चलन चल्दै आएको हो। पुरानो भक्ति मार्गको चलन पानीले स्नान गरेर पावन बनिन्छ, यो चल्दै आएको छ। सागरमा पनि सारा फोहोर आदि गएर पर्छ, फेरि त्यसलाई पावन कसरी बनाउँछौ? पावन त बन्नु छ आत्माले, पावन त बन्नु छ आत्माले, किनकि पतित बनेको पनि छ आत्मा। जन्म जन्मको विकर्मले, देह भानले ल्याएको विकर्मले आत्मा पतित बनेको छ। यसको लागि परमपिता परमात्मा हुनुपर्छ, जसले आत्मालाई पावन बनाउनुहुन्छ। त्यसैले तिमीले सम्झाउनु पर्छ, पावन हुन्छन् नै सत्ययुगमा, पतित हुन्छन् कलियुगमा। अहिले तिमी सङ्गम युगमा छौ, पतितबाट पावन हुनको लागि पुरुषार्थ गरिरहेका छौ। तिमीलाई थाहा छ, हामी शूद्र वर्णमा थियौँ, अब ब्राह्मण वर्णका बनेका छौँ। बितेको जीवन, बाबा पाउनुभन्दा अगाडिको जीवन हाम्रो शूद्र वर्णको थियो, जे पनि खान्थ्यौँ, जे पनि गर्थ्यौँ। अब हामी ब्राह्मण अर्थात् कर्म श्रेष्ठ बनाएका छौँ। शिव बाबाले प्रजापिता ब्रह्माद्वारा बनाउनुहुन्छ। हामी हौँ सच्चा सच्चा मुख वंशावली ब्राह्मण। ती हुन् कोख वंशावली। प्रजापिता भएपछि सबै प्रजा हुने भए। प्रजाका पिता हुन् ब्रह्मा, ती त आदि पिता, ग्रेट ग्रेट ग्रान्डफादर भए। अब अवश्य ती थिए, फेरि कहाँ गए? अवश्य ती जो आदि पिता बाबा हुनुहुन्थ्यो कहाँ गए? पुनर्जन्म त लिन्छन् नि। यो त बच्चाहरूलाई बताइएको छ, ब्रह्माले पनि पुनर्जन्म लिन्छन्। यो त बाबाले स्पष्टसँग बताउनु भएको छ। ब्रह्मा बाबा पनि हामी जस्तै 84 जन्म लिनुहुन्छ। ब्रह्मा र सरस्वती अर्थात् आमा र बुवा तिनै फेरि महाराजा महारानी लक्ष्मी नारायण बन्छन्, जसलाई विष्णु भनिन्छ। तिनै फेरि 84 जन्मपछि आएर ब्रह्मा सरस्वती बन्छन्। यो रहस्य त सम्झाइएको छ। भनिन्छ पनि जगत अम्बा त सारा जगतकी माता हुन्। लौकिक आमा त हरेकका आफ्ना घरमा छन्, तर जगत अम्बालाई त कसैले चिनेका छैनन्। जगत अम्बा मम्मालाई बाबा भन्नुहुन्छ, कसैले चिनेका छैनन्। यत्तिकै अन्धश्रद्धाले भन्ने गर्छन्। कसैलाई पनि थाहा छैन। जसको पूजा गर्छन् उनको कर्तव्यलाई नै जान्दैनन्। अहिले तिमी बच्चाहरूले जानेका छौ, रचयिता हुनुहुन्छ सबैभन्दा उच्च। यो उल्टो वृक्ष हो, यसको बीज रूप माथि हुनुहुन्छ। यो उल्टो कल्पवृक्षको बीज रूप बाबा माथि हुनुहुन्छ। बाबा माथिबाट तल आउनुपर्छ तिमीहरूलाई पावन बनाउन। तिमी बच्चाहरूलाई थाहा छ बाबा आउनु भएको छ, हामीलाई सृष्टिको आदि मध्य अन्त्यको ज्ञान दिएर फेरि त्यस नयाँ सृष्टिको चक्रवर्ती राजा रानी बनाउनुहुन्छ। यस चक्रको रहस्यलाई दुनियाँमा तिमी बाहेक अरू कसैले जान्दैनन्। जुन ज्ञानका रहस्यहरू बाबाले खोल्नु भएको छ, हामीलाई बुझ्न सक्ने योग्य बनाउनु भएको छ, अरू कसैले यी कुराहरू जान्नुहुन्न। बाबा भन्नुहुन्छ, फेरि 5000 वर्षपछि आएर तिमीलाई सुनाउनेछु। यो ड्रामा बनी बनाउ छ। ड्रामाको क्रिएटर, डाइरेक्टर, मुख्य एक्टर अनि ड्रामाको आदि मध्य अन्त्यलाई जान्दैनन् भने उनलाई बेसमझ भनिन्छ नि हैन? बाबा भन्नुहुन्छ, 5000 वर्ष पहिला पनि मैले तिमीहरूलाई सम्झाएको थिएँ। यसै गरी यसै मितिमा बाबाले यिनै शिक्षाहरू हामीलाई आफ्नो सम्मुखमा राखेर हरेक 5000 वर्षपछि सम्झाउनुहुन्छ। तिमीलाई आफ्नो परिचय दिएको थिएँ, जसरी अहिले दिइरहेको छु। तिमीलाई पवित्र पनि बनाएको थिएँ, जसरी अहिले बनाइरहेको छु। जुन विधिले, जुन विघ्नहरूको बीचमा रहेर पनि गरेर बनेका थियौँ, त्यही विधिले फेरि पनि बाबाले बनाइरहनु भएको छ। आफूलाई आत्मा सम्झेर बाबालाई याद गर। उहाँ नै सर्वशक्तिमान पतित पावन हुनुहुन्छ। गायन पनि छ, अन्तकाल जो फलाना सिमरे, घरिघरि यस्तो योनिमा जान्छ। अब यस समयमा तिमीले जन्म त लिन्छौ, तर सुँगुर कुकुर बिरालो चाहिँ बन्दैनौ। बाबाले हामीलाई पुनर्जन्मको जुन जन्म कहानी छ, पशु बन्दैनौ भन्ने कुरा, त्यो पनि स्पष्ट गरिदिनु भयो। मनुष्य मनुष्य नै बन्छ, स्वरूप त्यही हुन्छ, तर कर्म आफ्नो आफ्नो भोगाई अनुसार हुन्छ। अहिले बेहदका बाबा आउनु भएको छ, भन्नुहुन्छ म तिमी सबै आत्माहरूको पिता हुँ। यी सबै काम चितामा बसेर काला भइसकेका छन्, यिनलाई फेरि ज्ञान चितामा चढाउनुहुन्छ। तिमी अहिले ज्ञान चितामा बसेका छौ। ज्ञान बाबाले दिइरहनु भएको छ, त्यही ज्ञानको चितामा आफूलाई बसालेर पावन बनाइरहेका छौँ। ज्ञान चितामा बसेर फेरि विकारमा जान मिल्दैन। प्रतिज्ञा गर्छौ हामी पवित्र रहनेछौँ। बाबाले कुनै त्यो राखी बाँध्नुहुन्न। यो भक्ति मार्गको रीतिरिवाज त चल्दै आएको छ। वास्तवमा यो हो यस समयको कुरा, यसै समयको कुरा हो जो हामी पवित्र पावन बन्छौँ, फेरि भक्ति मार्गमा रक्षाबन्धन बाँधिन्छ। तिमीले जान्दछौ पवित्र नबनिकन पावन दुनियाँको मालिक कसरी बन्न सकिन्छ। फेरि पनि पक्का गराउनको लागि बच्चाहरूसँग प्रतिज्ञा गराइन्छ। कसैले रगतले लेखेर दिन्छन्, कसैले कसरी लेख्छन्। बाबा हजुर आउनु भएको छ, हामीले हजुरबाट अवश्य वर्षा लिनेछौँ। निराकार साकारमा आउनुहुन्छ नि, हैन? जसरी बाबा परमधामबाट उत्रनुहुन्छ त्यसैगरी तिमी आत्माहरू पनि उत्रन्छौ। जसरी बाबा तल आउनुहुन्छ हाम्रो बीचमा, त्यसैगरी हामी पनि सुरुमा परमधाम घरबाट यो सृष्टिमा आउँछौँ, माथिबाट तल आउँछौँ पाठ खेल्नको लागि। तिमीले जान्दछौ यो सुख र दुःखको खेल हो। आधा कल्प सुख आधा कल्प दुःख। बाबा सम्झाउनुहुन्छ तिमीले 3/4 भन्दा पनि धेरै सुख भोग्छौ। 4 भागमा 3 भाग भन्दा पनि बढी सुख हामीलाई सम्पूर्ण सृष्टि चक्रभरिमा प्राप्त हुन्छ। आधा कल्पपछि पनि तिमी धनवान थियौ, आधा कल्पपछि पनि तिमी धनवान थियौ, कति ठुला मन्दिर बनाउँछौ। दुःख त पछि हुन्छ जब बिल्कुल तमो प्रधान भक्ति बन्छ। दुःख त तब हुन्छ जब भक्तिमा पनि तमो प्रधानता आउँछ, स्वार्थ आउँछ, धेरै माग्न थाल्छौँ। बाबाले सम्झाउनु भएको छ तिमी सुरु सुरुमा अव्यभिचारी भक्त थियौ, केवल एकको भक्ति गर्थ्यौ, जुन बाबाले तिमीलाई देवता बनाउनुहुन्छ, सुखधाममा लिएर जानुहुन्छ, उहाँको नै तिमीले पूजा गर्थ्यौ। फेरि पछि व्यभिचारी भक्ति सुरु हुन्छ। पहिला एकको पूजा, फेरि देवताहरूको पूजा गर्थ्यौ। अहिले त पाँच भूतबाट बनेका शरीरको पूजा गर्छौ। चैतन्य र जड दुवैको पूजा गर्छौ। अहिले अन्तिम समयमा त चैतन्यको पनि मनुष्यको पूजा र जड रूपको पनि पूजा। पाँच तत्त्वहरूले बनेको शरीरलाई देवताहरूभन्दा पनि उच्च सम्झन्छन्। अनेकौं गुरुहरू हुनुहुन्छ, अनेकौं धर्मपिताहरू हुनुहुन्छ। पञ्चतत्त्वले बनेको शरीरलाई पूजा गर्छन् देवताहरूभन्दा पनि उच्च सम्झेर। देवताहरूलाई त केवल ब्राह्मणले हात लगाउँछन्, तिम्रा त धेरैभन्दा धेरै गुरुहरू छन्। यो कुरा बाबा बसेर बताउनुहुन्छ। यी दादाले पनि भन्छन्, मैले पनि सबै कुरा गरेँ। ब्रह्मा बाबा पनि हामी सरह नै बसेर बाबा भन्दै हुनुहुन्छ, मैले पनि सबै कुरा गरेँ, भिन्न भिन्न हठ योग आदि, कान नाक मोड्ने आदि सबै कुरा गरेँ। आखिरमा सबै कुरा छोड्नु पर्यो। गरेँ गर्न त, तर गरेको सबै कुरा व्यर्थ गयो, आखिरमा छोड्नु पर्यो। त्यो धन्दा गरौँ वा यो धन्दा गरौँ, सुस्ती आउँथ्यो, हैरान हुन्थे। त्यो धन्दा गरौँ कि यो पूजापाठ भक्तिको धन्दा गरौँ, हैरान हुन्थे। प्राणायाम आदि सिक्नमा धेरै कष्ट हुन्छ। आधा कल्प भक्ति मार्गमा थिएँ, अहिले थाहा भयो। आधा कल्पमा हामी पनि भक्ति मार्गमा थियौँ भन्ने त हामीलाई अहिले थाहा भयो, त्यस्तै बाबालाई पनि थाहा भयो। बाबाले बिल्कुल एकुरेट बताउनुहुन्छ। उनीहरूले भन्छन् भक्ति त परम्परादेखि चल्दै आउँछ, अब सतयुगमा भक्ति कहाँबाट आयो? मनुष्यले बिल्कुलै बुझ्दैनन्, मूढ बुद्धि छन्। सतयुगमा त यस्तो भन्दैनन्। बाबा भन्नुहुन्छ, म हर 5000 वर्षपछि आउँछु, शरीर पनि उनको लिन्छु जसले आफ्नो जन्मलाई जान्दैनन्। यिनै जो नम्बर 1 सुन्दर थिए उनै अहिले श्याम बनेका छन्। आत्माले भिन्न भिन्न शरीर धारण गर्छ, त्यसैले बाबा भन्नुहुन्छ, जसमा म प्रवेश गर्छु उनमा अहिले बसेको छु। जसमा बाबा प्रवेश गर्नुहुन्छ अहिले उही तनमा बाबा बस्नुभएको छ। के सिकाउन? जीवन छँदै मर्न। यो देह, यो दुनियाँ, यो लोक लाज, अनेकौं कलियुगी मर्यादाहरूबाट मर्न सिकाउनको लागि बाबा आउनुभएको छ। यस दुनियाँबाट त मर्नु नै छ। अब तिमी पवित्र भएर मर्नु छ। हामीलाई शरीर छोड्नु त छ, तर पवित्र भएर आत्मा जानु छ। मेरो पाठ नै पावन बनाउने हो। तिमी बच्चाहरूले नै बोलाउँछौ, हे पतित पावन, अरू कसैले यस्तो भन्दैनन्। हे मुक्तिदाता, दुःखको दुनियाँबाट छुटाउनका लागि आउनुहोस्। सबै मुक्तिधाममा जानको लागि नै मेहनत गर्छन्। तिमी बच्चाहरूले फेरि पुरुषार्थ गर्छौ सुखधामको लागि। सबै भक्तहरूले त मुक्तिधाममा घरमा जानको लागि पुरुषार्थ गर्छन्। हामी बच्चाहरूले पुरुषार्थ गर्छौँ फेरि जीवन मुक्ति सुखधाममा आउनको लागि। त्यो हो प्रवृत्ति मार्गका लागि। तिमीलाई थाहा छ, हामी प्रवृत्ति मार्गवाला पवित्र थियौँ, फेरि अपवित्र बन्यौँ। प्रवृत्ति मार्गवालाको काम निवृत्ति मार्गवालाले गर्न सक्दैन। घर, परिवार, व्यवहार, कारोबार सबैको बीचमा रहनेवाला प्रवृत्ति मार्गवालाहरूको काम निवृत्ति अर्थात् घरबार छोडेर जङ्गलमा जाने हठयोगी आत्माहरूले गर्न सक्नुहुन्न। यज्ञ, तप, दान आदि सबै प्रवृत्ति मार्गवालाले नै गर्छन्। अहिले तिमीले अहिले अनुभव गर्छौ। अहिले हामीले सबैलाई जान्दछौँ, धर्मपिताहरूलाई, भक्त आत्माहरूलाई, हरेकको पाठलाई अहिले हामीले जान्दछौँ। शिव बाबाले हामीलाई घरमा बसेर पढाइरहनु भएको छ। यो प्रवृत्ति मार्गमा रहेर पढ्ने पढाइ हो। घरमा बसालेर बाबाले हामीलाई पढाइरहनु भएको छ। बेहदका बाबा बेहदको सुखदाता हुनुहुन्छ। उहाँसँग तिमी धेरै समयपछि मिल्छौ, त्यसैले प्रेमका आँसु आउँछन्। बाबा भन्नासाथ रोमाञ्च खडा हुन जान्छ, ओहो बाबा आउनु भएको छ हामी बच्चाहरूको सेवामा। बाबा भन्नासाथ सबै समस्याको समाधान हुन्छ। बाबाले भन्नुभयो बच्चाहरूमा रोमाञ्च खडा हुन्छ, ओहो बाबा आउनुभएको छ हामी बच्चाहरूको सेवामा। बाबाले हामीलाई यस पढाइबाट फूल बनाएर लिएर जानुहुन्छ, यस गन्दा छिछि दुनियाँबाट हामीलाई लिएर जानुहुन्छ आफ्नो साथमा। भक्ति मार्गमा तिम्रो आत्माले भन्थ्यो, बाबा हजुर आउनुभयो भने हामी बलिहार जानेछौँ। भक्ति मार्गमा त्यो द्वापर कलियुगको सुरुवातको समय द्वापरभरि बाबाले भन्नुभयो, तिम्रो आत्माले भन्थ्यो बाबा हजुर आउनुभयो भने हामी हजुरमाथि बलिहार जानेछौँ, हामी हजुरका नै बन्नेछौँ, दोस्रो न कोही। नम्बरवार त छन् नै, सबैको आफ्नो पाठ छ। कसैले त बाबालाई धेरै प्यार गर्छन् जसले स्वर्गको वर्षा दिनुहुन्छ। सतयुगमा रुने नाम हुँदैन, यहाँ त कति रुन्छन्। यो दुनियाँ त दुःखको दुनियाँ हो, यहाँ त कति आँसु झर्छन्। जब स्वर्गमा नै गएका हुन् भने फेरि रुनु किन पर्छ त? कसैले शरीर छोड्यो भने स्वर्गवासी हुनुभयो भन्छौँ, स्वर्गमा नै गएका हुन् भने त किन रुनु पर्यो त? सुखै पाउन गए होलान्, मिठाई खान गए होलान्, फेरि किन रुनु पर्छ त? झन बाजा बजाउनु पर्ने हो। सुख पाउन गए भने, स्वर्गमा गए भने त बाजा बजाउनु पर्ने हो, त्यहाँ त बाजा बजाउँछन्। सतयुगमा खुसीले शरीर छोडिदिन्छन्। यो चलन पनि यहाँबाटै सुरु हुन्छ। यहाँ तिमीले भन्छौ हामी आफ्नो घर जानु छ, त्यहाँ त सम्झन्छौ पुनर्जन्म लिनु छ। त्यसैले बाबाले सबै कुरा सम्झाउनुहुन्छ। कुमाल कोठीको उदाहरण तिम्रो हो, तिमी ब्राह्मणी हौ, बिष्टाका किरालाई भों भों गर्छौ, तिमीलाई त बाबा भन्नुहुन्छ यस शरीरलाई पनि छोड्नुपर्छ। हामीलाई त बाबाले यही शिक्षा दिनुहुन्छ, बच्चे यो शरीरलाई पनि तिमीले छोड्नुपर्छ, जीवन छँदै मर्नुपर्छ। बाबा भन्नुहुन्छ आफूलाई आत्मा सम्झ, अब हामी फर्केर जानु छ। आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्नु छ, देहलाई बिर्स। बाबा त धेरै मिठो हुनुहुन्छ, भन्नुहुन्छ म तिमी बच्चाहरूलाई विश्वको मालिक बनाउन आएको छु, अब शान्तिधाम र सुखधामलाई याद गर। बाबा अनि बादशाही, यो हो दुःखधाम। शान्तिधाम हामी आत्माहरूको घर हो। हामीले पाठ खेल्यौँ, अब हामी घरमा जानु छ। आत्माले अनेकौं जन्म पाठ खेल्यौँ, अब हामीलाई घर जानु छ। त्यहाँ यो फोहोरी शरीर हुँदैन। अहिले त यो शरीर बिल्कुलै जीर्ण भइसकेको छ। अब हामीलाई बाबाले सम्मुख बसेर इसाराले सिकाउनुहुन्छ, म पनि आत्मा हुँ, तिमी पनि आत्मा हौ। म शरीरबाट अलग भएर तिमीलाई पनि त्यही सिकाउँछु, तिमीले पनि आफूलाई शरीरबाट अलग सम्झ। अब घर जानु छ, यहाँ त अब रहनु छैन, यो पनि जानेका छौ, अब विनाश हुनु छ। यहाँ रगतको नदी बग्नेछ, फेरि यहाँ नै दुधको नदी पनि बग्नेछ। खुने नाहे खेल, रगतको नदी बग्नेछ, फेरि सतयुगी दुनियाँको स्थापना हुन्छ, दुधको नदी बग्नेछ। यहाँ सबै धर्मवाला जम्मा भएका छन्, सबै आपसमा लडेर मर्नेछन्। यो अन्तिम पटकको मृत्यु हो, यो अन्तिम पटकको विनाश हो, अन्तिम पटकको मृत्यु हो। पाकिस्तानमा के के हुन्थ्यो? धेरै भयानक दृश्य थियो, कसैले देख्यो भने मूर्छा पर्थ्यो। अब बाबाले तिमीलाई मजबुत बनाउनुहुन्छ, शरीरको भान पनि निकालिदिनुहुन्छ। बाबाले देख्नुभयो बच्चाहरू यादमा रहँदैनन्, धेरै कमजोर छन्, त्यसैले सेवा पनि बढ्दैन। बाबाले देख्नुभयो बच्चाहरू यादमा जति रहनु पर्ने हो हामी रहन सकेका छैनौँ, अवस्था धेरै कमजोर छ, त्यसैले सेवा पनि बढ्दैन। घरिघरि लेख्छन् बाबा, याद गर्न बिर्सिन्छौँ, बुद्धि लाग्दैन। बाबा भन्नुहुन्छ योग शब्दलाई छोड, विश्वको बादशाही दिने बाबालाई तिमीले बिर्सिन्छौ। पहिला भक्तिमा बुद्धि कहीँ अरूतिर गयो भने आफूलाई चिमोड्थे। बाबा भन्नुहुन्छ तिमी आत्मा अविनाशी हौ, केवल तिमी नै पावन अनि पतित बन्छौ, तर आत्मा सानो ठुलो हुँदैन। पतितबाट पावन बन्छौँ, पावनबाट पतित बन्छौँ, तर आत्माको साइज सानो ठुलो हुँदैन। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार छ 1 नम्बरमा, आफूले आफैसँग कुरा गर। ओहो बाबा, हजुर आउनु भएको छ हाम्रो सेवामा, उहाँले हामीलाई घरैमा पढाइरहनु भएको छ। बेहदका बाबाले बेहदको सुख दिनुहुन्छ, उहाँसँग हामी अहिले मिलेका छौँ। यसरी प्रेमले बाबा भन्नु, यसरी प्रेमले बाबा भन्नु छ, जसबाट खुसीमा प्रेमका आँसु आउन्, रोमाञ्च खडा होस्। बाबा आज सिकाउँदै हुनुहुन्छ हामीलाई धारणामा आफूले आफैसँग कुरा गर। के भनेर कुरा गर्ने? ओहो बाबा आउनु भएको छ हाम्रो सेवामा, हामी पतितहरूलाई पावन बनाउन उहाँले हामीलाई घरैमा पढाइरहनु भएको छ। घर व्यवहार कारोबार सम्हाल्दा सम्हाल्दै बाबाले हामीलाई पढाइरहनु भएको छ। बेहदका बाबाले दिनुहुन्छ सुख पनि बेहदको नै, उहाँसँग हामी अहिले मिलेका छौँ। यसरी प्रेमले बाबा भन्नु, दिलबाट बाबा भन्नु, जसबाट खुसीमा प्रेमका आँसु आउन्, रोमाञ्च खडा होस्। 2 नम्बरमा, अब फर्केर घर जानु छ, त्यसैले सबैसँग ममत्व निकालेर जीवन छँदै मर्नु छ। यस देहलाई पनि भुल्नु छ, यसबाट अलग हुने अभ्यास गर्नु छ। अब फर्केर आत्मालाई यो मृत्युलोकबाट परमधाम घरमा जानु छ, त्यसैले सबैसँग ममत्व निकालेर जीवन छँदै मर्नु छ। यस देहलाई पनि भुल्नु छ, यसबाट अलग हुने, यो देहबाट अलग हुने अभ्यास गर्नु छ। बाबाको वरदान छ, बितेका कुरा वा वृत्तिहरूलाई समाप्त गरेर सम्पूर्ण सफलता प्राप्त गर्ने स्वच्छ आत्मा भव। बितेका कुरा वा वृत्तिहरूलाई समाप्त गरेर सम्पूर्ण सफलता प्राप्त गर्ने स्वच्छ आत्मा भव। सेवामा स्वच्छ बुद्धि, स्वच्छ वृत्ति एवं स्वच्छ कर्म सफलताको सहज आधार हो। सेवामा बुद्धि पनि स्वच्छ होस्, स्वच्छ वृत्ति रहोस् एवं स्वच्छ कर्म सफलताको सहज आधार हो। जब कुनै पनि सेवाको कार्य सुरु गर्छौ तब पहिला जाँच गर, बुद्धिमा कुनै आत्माको बितेको कुराको स्मृति त छैन। बाबा कति भित्रबाट हामीलाई परिवर्तन गराउन चाहनुहुन्छ। गह्य गुह्य गुह्य कुरा बाबा हामीलाई सम्झाउनुहुन्छ, जुन कुरामा हाम्रो ध्यान पनि गएको हुँदैन। बाबाले भन्नुभयो जब कुनै पनि सेवाको कार्य सुरु गर्छौँ तब पहिला यो जाँच गरौँ, हामीले त्यो सेवा गर्दा बुद्धिमा कुनै आत्माको जुन चित्त नबुझेको बितेका कुराहरू छन् त्यो त स्मृतिमा छैन। त्यस्तो वृत्ति दृष्टिबाट कसैलाई देख्नु, कसैसँग बोल्नु, यसबाट सम्पूर्ण सफलता प्राप्त हुन सक्दैन। त्यही वृत्तिले त्यस आत्मालाई हेर्नु, त्यही दृष्टिले उसलाई देख्नु, उसँग व्यवहार गर्नु, यसबाट सम्पूर्ण सफलता सेवामा प्राप्त हुन सक्दैन। त्यसैले बितेका कुरालाई वा वृत्तिहरूलाई समाप्त गरेर स्वच्छ आत्मा बन, तब नै सम्पूर्ण सफलता प्राप्त हुन्छ।
त्यसैले बाबा भन्दै हुनुहुन्छ, बितेका कुराहरूलाई वा वृत्तिहरूलाई समाप्त गरेर स्वच्छ आत्मा बन, तब नै सम्पूर्ण सफलता प्राप्त हुन्छ। स्लोगन, जो सो परिवर्तन हुन्छ विजयमाला उसैको गलामा पर्नेछ। जो सो परिवर्तन हुन्छ विजयमाला उसैको गलामा पर्नेछ। जसले स्वयंलाई परिवर्तन गर्छ सो परिवर्तन हुन्छ, उसको गलामा नै विजयको माला पर्नेछ। अच्छा, ओम शान्ति।